धम्मवती गुरुमा अत्यन्त सम्मानयोग्य, पूजनीय, प्रशंसायोग्य, चर्चायोग्य र श्रद्धायोग्य व्यक्तित्व हुनुहुन्छ। नेपाली भूमिमा, बुद्ध जन्मभूमि नेपालमा धम्मवती गुरुमा नै त्यस्तो पवित्र व्यक्तित्व हुनुहुन्छ, जसलाई हामी पूजा गर्न पाउँदा, जसको नाम उच्चारण गर्न पाउँदा र जसलाई सामिप्य पाउँदा हामी अत्यन्त आफूलाई गौरवान्वित भएको महसुस गर्ने गर्छौँ। आज हामीलाई पनि त्यस्तै महसुस भइरहेको छ र यो गौरवमय कार्यक्रममा यहाँहरू जो जति उपस्थित हुनुहुन्छ, यो यहाँहरूको पनि पुण्य कर्मको फल हो भन्ने हामीलाई अनुभूति भइरहेको छ। हाम्रो डाक्टर साहबले यही भनेर उहाँ बिदा हुनुभएको छ। अब संक्षिप्त मन्तव्यका लागि मैले अघि पनि भनिसकेँ, हामी 2:30 बजे कार्यक्रम समापन गरेर गर्नुपर्नेछ। अत्यन्त संक्षिप्त मन्तव्यका लागि म पद्मकन्या क्याम्पस नेपाली विभागका प्राध्यापक साहित्यकार ज्ञानिष्ठ ज्ञवालीज्यूलाई बढीमा 5 मिनटमा आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जम्मा 5 मिनट।
सक्यो भने 2 मिनटमै सक्नु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वास्तवमा उहाँले समय तोक्नुभयो, एकदम ठिक गर्नुभयो, यस्तै गर्नुपर्छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, धम्मवती गुरुमा, मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू र यहाँ सहभागी सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमस्कार गर्दछु। वास्तवमा यो शुभकामना मन्तव्य भन्ने कुरा जति लामो गरे पनि कुरा त्यही हो र जति छोटो गरे पनि ठ्याक्कै पुग्छ। त्यसो भएको हुनाले यो समय 5 मिनट पनि धेरै जस्तो लाग्छ मलाई। र त्यसमा पनि आजको यो यस्तो कार्यक्रम छ कि यो अघि प्रार्थना गर्दाखेरि नै हामीले एक आपसमा शुभकामना आदान प्रदान गरिसक्यौँ जस्तो लाग्छ। बुद्धको चाहिँ मैले बुझेअनुसार हामीमा त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ र परोपकार हुनुपर्छ। यति कुरा भयो भनेदेखि हामी सुखी भयौँ, नभएदेखि हामी जहिले पनि दुःखमा, जहिले पनि यो संसारको चाहिँ भोगविलासमा हामी आसक्त भइयो भनेदेखि जिन्दगी हाम्रो त्यही भोगविलासमै बित्छ र अन्तिममा चाहिँ हामी तापबाट चाहिँ मुक्त हुनको लागि चाहिँ यिनीहरूले बाटो खनेका छन्। त्योमा यो बुद्धको चाहिँ मार्ग पनि एउटा सरल मार्ग जस्तो मलाई लाग्छ। अब यसभित्र बसेर सबै कुराहरू अध्ययन त मैले पनि गरेको छैन। बढी भने हाम्रो गति पनि राम्रो हुन्छ। जहिले पनि जहाँ पनि नराम्रो मात्रै देखियो भनेदेखि हामी जहिले पनि नराम्रो हुन्छौँ। त्यही बुद्धलाई गाली गरेर हिँड्ने मान्छे जस्तो बन्छौँ, यो कुरा छ। अब बुद्ध शिक्षालाई कोही यता बनेपातिर आइएला, कोही यता मुग्लिनतिर आइएला, आउने चाहिँ यही हो, गन्तव्य यही हो। त्यसो भए हुनाले हाम्रो जीवनको चाहिँ सार भनेको यो कुरा हुनसक्छ। र आज मलाई खुसी पनि लागेको छ, यस्तो आमा शब्द आफैमा कति राम्रो, गुरुआमा झन् कति राम्रो। आमाहरू हुन् सब दुःख हर्ने, यो सृष्टि भर्ने विधिरूप नै हुन्। आमा कहाँ कि गुणगान गाउँ, तिम्रो छहारी कसरी म पाऊँ, निर्जीव पिण्डै सरी थिएँ म पहिले, प्राणत्व पाएर उठेँ म अहिले। यो सबै आमाहरूलाई देख्दाखेरि मलाई खुसी लाग्छ कि कति साहित्यिक कार्यक्रमहरूमा जाँदा, मञ्चमा बस्दा सबै बाबुहरू मात्रै, सबै दाजुभाइ मात्रै बस्ने। आज चाहिँ यस्तो राम्रो, यति आनन्दको सभामा जति धेरै बोले पनि त्यति आनन्द हुने त्यस्तो खालको लाग्थ्यो। आमा भन्ने शब्द, आमा भन्ने बित्तिकै मलाई त्यति श्रद्धा लाग्छ। आज हामीले यस्तो गुरुमा पाएका छौँ। उहाँको बारेमा त अहिले यहाँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा जति बोले पनि सकिन्छ। मसँग धेरै कुराहरू छन् उहाँको बारेमा, मैले धेरै बोल्न थालेँ भने यो समयको चाहिँ कुरा पनि हुन्छ। र उहाँ यस्तो त्यागी मान्छे, अर्काको निम्ति लागेर सारा सारा कुराहरू त्यागेर अन्तिममा आफ्नो जग्गा जमिनमा त्यो बिहार बनाएर अब अरू कुराहरू पनि आफ्नो चाहिँ व्यक्तिगत सुखको निम्ति भन्दा पनि अरूको उपकारको निम्ति, अरूको सुखको निम्ति उहाँ लाग्नुभएको मैले बुझेको छु निष्कर्षमा। अब उहाँको बारेमा यहाँ धेरै चिजहरू छन्, यिनी हाम्रो मिना म्याडमले पनि लेख्नु भएको छ, अरू ग्रन्थहरू पनि छन्। अब त्यसको बारेमा मैले यहाँ व्याख्या विश्लेषण गर्न थालेँ भने तपाईँले त्यो पढ्नु पनि होला। र उहाँलाई चाहिँ उहाँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँ जस्तै हुनुहुन्छ, उहाँलाई कुनै उपमा दिएर उहाँ यस्तो हुनुहुन्छ भनेर तुलना गर्न सकिन्न। त्यसो भएको हुनाले उहाँलाई मैले फेरि सादर नमन गर्दछु र यहाँहरू सबैलाई फेरि पनि।
अब सत्य धम्मवती गुरुमाकै बारेमा आफ्नो संक्षिप्त मन्तव्य उहाँलाई पनि 5 मिनटभन्दा बढी दिन मिल्दैन। लोचन तारा तुलाधरज्यूलाई 5 मिनटमा आफ्नो संक्षिप्त मन्तव्य टुङ्ग्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब धर्म उहाँ चाहिँ बर्माबाट अध्ययन सकाएर फर्कनु भएपछि 2022 सालमा स्थापना भएको धर्मकीर्ति विहार अहिले 59 वर्ष पुगिसक्यो। हुन त भौतिक रूपमा हेर्दा विहार जीर्ण हुनुपर्ने हो यसो हेर्दा, तर आज झन् झन् यसको विकास हुँदैछ, यसको प्रचार प्रसार गति चाहिँ झन् झन् बढ्दैछ। त्यो समयको अग्रला यस्तो बितिसकेपछि पनि यो विहारले यस्तो प्रख्यात पाउनुमा के छ त? त्यस्तै धर्मकीर्ति विहारभित्र धम्मवती गुरुमाकै त्यस्ताका 2028 सालमा धर्मवती गुरुमाकै विशेष सोचले युवाहरूमा बुद्ध शिक्षा दिनुपर्छ भनेर धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी भन्ने युवाहरूको रूपको एउटा संस्थाको स्थापना भयो, धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठी। आज यस गोष्ठीका धेरै उपजहरू हामी सामु उपस्थित भइरहेका छौँ। त्यस्तै यो धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीले 50 वर्ष मनाएको पनि 3 वर्ष बितिसक्यो। फाउन्डेसन ताइवानबाट आउटस्ट्यान्डिङ वुमेन इन बुद्धिस्ट भनेर एउटा विशिष्ट अवार्ड प्रदान गरिएको थियो। उक्त अवार्ड उहाँ चाहिँ ताइवानमा जान सक्नु भएन उहाँको स्वास्थ्यको कारणले, तर उहाँका त्यहाँ ताइवानका प्रतिनिधिहरू हाम्रो धर्मकीर्ति विहारसम्म आउनुभयो, उहाँलाई यो उक्त अवार्ड प्रदान गर्नुभयो। अनि उहाँ चाहिँ नि विश्व।